त्यसै गरी आज हामी अर्को ग्रामर सिक्छौँ, दाके मासिदा है त। अब यसको अर्थ हुन्छ कम्तीमा केही त छ अथवा त्यही ठुलो कुरा हो भन्छौँ नि हामी। त्यति बेला कुनै केही कुरा नहुनुभन्दा केही त छ भनेर हामी चित्त बुझाउने अवस्थामा हामीले यसको प्रयोग गर्न सक्छौँ है त। कुनै खराब परिस्थितिमा केही नहुनुभन्दा यति भए पनि ठिकै छ भनेर चित्त बुझाउनु पर्ने अवस्थामा अथवा नराम्रो अवस्थाको बिचमा पनि अझ केही राम्रा पक्ष रहेको कुरा जनाउन हामीले यसको प्रयोग गर्छौँ होइन त। अब यसको रेबनहरू हेऱ्यौँ भने अझ क्लियरसँग बुझिन्छ। त्योभन्दा पहिला कसरी प्रयोग गर्ने त सेचुजोकु हेरौँ है त। भ भो भने फुचुकै दाके मासिदा, नाउन अथवा ई एडजेक्टिभसँग सिधै दाके मासिदा युज गर्न मिल्छ। नाउन हो गोमेन्ने ना एडजेक्टिभ हो भने दाके मासिदा युज गर्ने है त। ल, यति बुझिसकेपछि अब रेबुनहरू हेरौँ, क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ क्युरियो वा सुकुनाई केदो सिगोतो वा आरु दाके मासिदा। तलब कम छ तर कम्तीमा जागिर त छ, त्यही ठुलो कुरा हो होइन त। अब कसैको त जागिरै छैन तैपनि तलबै कम भयो भने तपाईँको त जागिर त छ नि त, त्यही ठुलो कुरा हो नि त भनेर भन्छौँ नि हामीले कहिलेकाहीँ चित्त बुझाउनु पर्ने अवस्थामा। केही नहुनुभन्दा यति भएको पनि राम्रो हो भनेर चित्त बुझाउँछौँ नि हो। त्यस्तो बेलामा तलब कम छ तर कम्तीमा जागिर त छ भन्ने जस्तो हुन्छ नि हो, त्यो बेलामा प्रयोग भयो। अर्को छ गोमेन्ने आसी ओ भएछ, आसीगा के भन्छ भने कुजुइता केदो, आसीगा कुजुइता केदो खुट्टा चाहिँ के त मर्कियो तर कोसेचु सिनाखात्ता दाके मासिदा। अब यसको इमी खाता अलिकति मिस्टेक पनि हुनसक्छ है गोमेन्ने। ल भनेको आसिगा कुजुइता केदो खुट्टा मर्कियो तर कोसेचु सिनाखात्ता दाके मासिदा हड्डी भाँचिएन। कोसेचु भनेको हड्डी फ्र्याक्चर हुनु, हड्डी फ्र्याक्चर भएन त्यही ठुलो कुरा हो होइन त। खुट्टा मर्कियो तर हड्डी फ्र्याक्चर भएन त्यही ठुलो कुरा हो भनेर भन्छ। अब हुन त खुट्टा मर्किनु खुट्टा त्यो नराम्रो कुरा हो, खुट्टा मर्किनु पनि, तर खुट्टा मर्किहाल्यो ठिकै छ तर हड्डी भाँचिएन त्यही भएर त्यत्तिकैमा हामी चित्त बुझाउँछौँ नि, त्यही भएर राम्रो भयो हो। अब हामी कहिलेकाहीँ यसो अनुहारमा चोट लाग्छ, ओहो आँखामा चोट लागेन ठिकै भयो, अनुहार यहाँ गालामा लागे त केही भएन बरु ठिकै छ भनेर चित्त बुझाउनु पर्ने अवस्थामा ए दाके मासिदाको प्रयोग गर्न मिल्छ। ल अर्को हेरौँ, इए वा फुरुइगा सुमेरु दाके मासिदा भनेको चाहिँ घर चाहिँ पुरानो छ होइन त, घर चाहिँ पुरानो छ तर बस्न मिल्छ, यही ठुलो कुरा हो, कम्तीमा बस्न त मिल्छ होइन भनेर चित्त बुझाउँछ नि। पुरानो भए पनि ठिकै छ बस्न त मिल्छ भनेर चित्त बुझायौँ। ल अर्कोले भन्छ खारेवा चिकोको सितागा किता दाके मासिदा, ऊ ढिलो भयो होइन, चिकोको सुरु भनेको ढिलो गर्नु होइन, पुग्नुपर्ने समयमा नपुग्नुलाई हामी के भन्छौँ चिकोको सुरु। ऊ ढिलो भयो, ढिलो गर्यो तर कम्तीमा आयो, यही ठुलो कुरा हो होइन। अब ढिलो भए पनि आउन त आयो नि त, त्यही चाहिँ ठुलो कुरा हो। कोही त अब आउँदै आइदिन्नन्, तर यो ढिलो हुनु कुरा नै नराम्रो हो, तर पनि नराम्रो भए पनि कमसेकम त आयो नि, कम्तीमा आयो, यही ठुलो कुरा हो भनेर भन्छौँ नि होइन त। अर्कोले भन्छ आमेगा यामानाई केदो खाजेगा चुयो कुनाई दाके मासिदा, पानी रोकिएन होइन। अब आमेगा यामु भन्छौँ नि हामी, यामी मासिदा पानी रोकिनु, पानी रोकिएन, पानी रोकिँदैन तर खाजेगा चुयो कुनाई दाके मासिदा, हावा त बलियो छैन होइन, हावा धेरै जोडले चलेको छैन, त्यही कुरा ठिकै छ, त्यति भए पनि ठिकै छ। अब पानी पर्नु, अब जोरले पानी परेको छ, पानी रोकिएको छैन, त्यही माथि हावा चल्यो भने होइन त झन् गाह्रो भयो कतै जान पनि, तर पानी मात्रै भयो हावा चाहिँ चलेन, त्यही ठुलो कुरा छ, अब छाता ओढेर पनि त जान मिल्छ भन्ने जस्तो अवस्था जनायो होइन त। ल त्यस्तो बेलामा प्रयोग हुने भयो। अर्कोले भन्छ बाइतो वा किचुई केदो इए कारा चिखाई दाके मासिदा भनेको बाइतो भनेको पार्ट टाइम जब भयो होइन त, पार्ट टाइम काम गाह्रो छ होइन, तर घरबाट नजिकै छ, घरदेखि नजिकै छ, त्यही भएर ठिकै छ, घरबाट नजिकै छ त्यही ठुलो कुरा हो होइन त। अब गाह्रो त गाह्रै हुन्छ, गाह्रो पनि घरबाट टाढा पनि भयो भने झन् नराम्रो भयो होइन, तर गाह्रो भए पनि घरबाट नजिकै छ त्यही भएर ठिकै छ भन्ने जस्तो अर्थ दियो। अर्कोले के भन्छ भने हेयावा सेमाई केदो होइन सिजुखाना दाके मासिदा, कोठा चाहिँ साँगुरो छ है, हेयागा सेमाई है त, गा लगाउँ यहाँ वा भएको रहेछ, रुम चाहिँ साँगुरो छ तर सिजुखा ना दाके मासिदा, कम्तीमा शान्त त छ, त्यही ठुलो कुरा हो भन्छौँ नि हामी। रुम साँगुरो भए पनि शान्त छ, ए त्यहाँ कोलाहल हल्ला कुल्लामा बस्नुभन्दा साँगुरै भए पनि यही ठिक छ भनेर चित्त बुझाउँछौँ नि हामीले। हो त्यस्तै अवस्था। अब यहाँ नाकेउसी भएको हुनाले सिजुखा ना दाके मासिदा भयो। अब ध्यान दिनुपर्ने कुरा है, योभन्दा अगाडि हामीले इएकारा चिखाइ भनेर इकेउसी प्रयोग गऱ्यौँ, दाके मासिदा भयो, डाइरेक्ट इकेउसीसँग प्रयोग गर्न मिल्यो हैन। त्योभन्दा अगाडि चुयोकु नाइ दाके मासिदा यसरी पनि प्रयोग गऱ्यौँ हामीले हैन। भबको ताफमसँग दाके मासिदा युज गऱ्यौँ, भब भने फुचुकै जुनसुकै पनि लगाउन पाइयो हैन। ल यसरी प्रयोग गरिसकेपछि अब अर्को छ कोनो माचिवा फुबेन दाके दाकेदो, यो सहर असहज छ अथवा असुविधा छ तर के भन्छ भने आन्जेन ना दाके मासिदा, फेरि नाकेउसीसँग प्रयोग भएको रहेछ। आन्जेन भनेको सुरक्षित हैन त, सुरक्षित छ, कम्तीमा सुरक्षित त छ, यो सहर असुविधा छ तर सुरक्षित छ, त्यही भएर ठिकै छ भनेर चित्त बुझाएको अवस्था हो। अब सिकुदाईमा जाउँ, होमवर्कमा। परीक्षामा अङ्क कम आयो तर फेल भएन, यही ठुलो कुरा हो। परीक्षामा अङ्क कम आए पनि कमसे कम फेल त भएन भन्ने जस्तो अर्थ दिन्छ। अब यसलाई चाहिँ तपाईँहरूले सिकुदाई गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। ल मिनासान गाम्बाती गर्नुहोस् है त। ल अर्को ग्रामर रहेको छ दाके आत्ते है त। अब यसको अर्थ हुन्छ केही भएकोले नै अथवा मात्र भएर हैन, केही कुरा मात्र भएर यसो यसो भयो भन्ने बेलामा प्रयोग हुने भयो। यसले कुनै विशेष कारण हैन, पद, क्षमता आदिका कारणले गर्दा परिणाम वा अवस्था उपयुक्त छ भन्ने कुराको कदर वा बुझाइ व्यक्त गर्दछ हैन त। यसो यसो हुनुमा के त यो कारण छ, त्यसैले यस्तो भयो भन्न खोजेको है। ल अब यसको सेचुजोकु हेरौँ। भबको फुचुके दाके आत्ते अथवा दाके नि अथवा दाके नो कोतोवा आरु पनि हुन्छ है त। अब नाउन अथवा ई एडजेक्टिभ हो भने त्यत्तिकै हामीले सिधै युज गर्न मिल्छ दाके आत्ते। अब ना एडजेक्टिभ हो भने ना दाके आत्ते हुने भयो। अब यति बुझिसकेपछि रेबुनहरू हेरौँ। पहिलो रेबुन छ खानो जेवा माइनिची बेन्क्यौ सिते इरु दाके आत्ते सेइसिकीगा तोतेमो इ भनेको उनी हरेक दिन पढ्छिन् हैन त, अध्ययन गर्छिन्, त्यसैले अध्ययन गर्ने भएकोले के त सेइसिकीगा तोतेमो इ नतिजा चाहिँ उनको राम्रो छ, रिजल्ट राम्रो छ भनेर भन्छ। अब रिजल्ट राम्रो हुनुको कारण के त हैन, राम्रो उनी चाहिँ सधैँ पढ्छिन्, त्यसैले सधैँ पढ्ने मात्रै भएकोले अथवा सधैँ पढ्ने भएकोले रिजल्ट राम्रो छ भन्न खोजेको। अर्कोले भन्छ खानो जेवा निहोनी जिउनेन सुन्दे इता दाके आत्ते, उनी 10 वर्ष जापानमा बसेकी भएकोले, उनी 10 वर्ष जापानमा बसेको कारणले हैन निहोङ्गोगा पेरापेरादा जापानिज भाषा सिपालु छिन्। अब जापानिज भाषा सिपालु हुनुको कारण जनायो कि यसले के कारणले गर्दा यो परिणाम, जापानिज भाषा सिपालु हुने परिणाम चाहिँ के कारणले गर्दा यस्तो परिणाम आयो त भन्दा उनी 10 वर्ष जापानमा बसेकी हुन्, त्यसैले यो अवस्था छ, उनले यसरी बोल्छिन् भन्न खोजेको। ल अर्को हेरौँ। कोनो बागुवा बुरान्दो हिन दाके आत्ते, यो ब्याग यो झोला चाहिँ ब्रान्डेड सामान भएकोले हैन, ब्रान्डेड भएकोले चुकुरीगा सिक्खारी सितेहरू बुनाइ पनि धेरै बलियो छ, राम्रो छ हैन, राम्रोसँग बुनेको छ भन्न खोजेको है त। अर्कोले भन्छ खारेवा पुरो दाके नि पुरेगा उमाई। अब यसले भन्न खोजेको पुरो भनेको यो प्रोफेसनल भनेको अलिकति प्रो खेलाडी भन्छौँ नि हामी, प्रो, त्यसलाई पुरो भनेको हो हैन। ऊ चाहिँ प्रोफेसनल भएकोले, प्रोफेसनल खेलाडी भएकोले नै के भयो त पुरेगा उमाई भन्छ। पुरे भनेको फेरि प्ले भनेको के, प्ले भनेको खेल भनेको हैन, खेल्न निकै सिपालु छ अथवा खेल धेरै राम्रो छ, उमाई भनेको राम्रो हैन त। ल भनेको ऊ प्रोफेसनल खेलाडी भएकोले नै उसको खेल राम्रो छ अथवा खेल्न निकै सिपालु छ भन्ने अर्थ दियो। अब अर्को हेरौँ। अब यहाँनिर हामीले के प्रयोग गऱ्यौँ त, माथि दाके आत्ते भनेर पढ्यौँ हामीले, अब यहाँ दाके निको प्रयोग गऱ्यौँ होइन त, नाउनसँग दाके नि सिधै युज गर्न मिल्छ। अब दाके नो कोतोवा आरु भनेर पनि भनेका छौँ हामीले होइन। अब यो दाके नो कोतोवा आरु भन्नु पनि अर्थ त्यही हो, त्यही भएकोले नै यसो यसो भएको हो भन्ने अर्थ दिने हो। यसरी पनि प्रयोग गर्न सकिन्छ भनेर उदाहरण मात्रै बनाएको छ एउटा है त। ल पहिलो रेबुन छ यहाँ, त्यसपछिको गोमेन नै। अब यसको यो दाके नो कोतोको पहिलो रेबुन भनौँ न होइन।
खारेवा पुरो दाके नो कोतो वा आरु भनेको ऊ प्रोफेसनल भएकै कुराले हैन, ऊ प्रोफेसनल खेलाडी रहेछ त्यसैले होन्तौनी सुबारासी सिआइदात्ता, साँच्चीकै एकदमै अद्भुत के थियो त खेल थियो, साँच्चीकै राम्रो खेल थियो भन्छ। ऊ त प्रोफेसनल खेलाडी रहेछ त्यसैले उसको खेल राम्रो थियो भन्ने कुरा आयो। राम्रो खेल हुनुको कारण के रहेछ त? ऊ प्रोफेसनल खेलाडी रहेछ, ऊ प्रोफेसनल भएकै कुराले, भएकै कारणले साँच्चीकै राम्रो खेल थियो भन्छ। अर्कोले के भन्छ? कोनो रेस्टोरान वा ताखाई दाके आत्ते, यो रेस्टुरेन्ट महँगो भएकोले, महँगो भएर नै के त आजिमो साबिसिमो साइकोदा, स्वाद पनि सर्भिस पनि एकदमै उत्कृष्ट छ। भन्नुको मतलब स्वाद पनि उत्कृष्ट सर्भिस पनि उत्कृष्ट हुनुको कारण चाहिँ, यो महँगो हुनुको कारण चाहिँ स्वाद पनि उत्कृष्ट र के त सर्भिस पनि उत्कृष्ट भएकोले गर्दा महँगो भयो भन्ने अर्थ दियो है त। ल अर्कोले के भन्छ भने खारेनो कोएवा ओ कि दाके आत्ते, उसको आवाज ठुलो भएकोले हैन, उसको आवाज ठुलो भएकोले तोकुमादे किकोएरु टाढासम्म सुनिन्छ हैन। ल अर्कोले के भन्छ भने कोनो काफे वा युमेइ ना दाके आत्ते, अब ना एडजेक्टिभसँग प्रयोग गर्दाखेरि ना दाके आत्ते हुने भयो। यो क्याफे चाहिँ प्रसिद्ध भएकोले, फेमस भएकोले, पपुलर भएकोले हैन के भन्छ त इचुमो कोन्दे इरु, सधैँ भिड लाग्छ। यो क्याफे चाहिँ पपुलर भएकोले सधैँ भिड लाग्छ। सधैँ भिड लाग्नुको कारण के रहेछ त? यो पपुलर हो त्यसैले नै सधैँ भिड लाग्छ भन्छ। ल आजको लागि सिकुदाई, ऊ दयालु भएकोले नै सबैले मन पराउँछन् भनेर यसलाई चाहिँ तपाईहरुले सिकुदाई गर्नुहोस् है त। ल सिकुदाई कमेन्टमा पठाउनुहोस्, मिनासान गाम्बाते गर्नुहोस् है त। ल